ओए
होइन के हो?
डाक्टर साहब,
हेलो हेलो, होइन होइन के हो यार, वाइबा डन यार, तपाईँले त के डन
डाक्टर साहब, ए तेरिका बडो बिजोग त मेरो डाक्टर साहबको पो भयो त है। याम्जो डाक्टर साहब,
यो
डाक्टर साहब,
होइन भएन भएन यार, के हो यार, पुरै पानी आवेदन प्रेसरमा यार, तपाईँ के गर्नु भयो यार?
है डाक्टर साहब,
होइन यार, पुरै के हस्पिटल लानु पऱ्यो के हो यार?
एम्बुलेन्स बोलाउनु पर्यो क्या हो?
हो यार, ऊ
होइन यो कारण चाहिँ कसो कारण हो त यार? तपाईँ चाहिँ डिसिजन पऱ्यो, अब हामी त केही छैन है, अब हामी के
हामीलाई पो ल्याएको भयो।
वाइबा डनको कारण त बेहोस भयो नि त।
हजुर,
तपाईँकै कारण त भयो होला नि।
होइन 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 होइन, यो वाइबा डनको कारणले कहिले पनि हाम्रो मेरो ग्याम्जो साथी कहिले पनि यस्तो हुन सक्दैन, कहिले पनि यस्तो हुँदैन।
त्यही त होइन, अब इन्टरभ्यू ठन्किरहनु भएको छ, तपाईँ आएपछि भयो के? होइन यो टाउकोमा चोट लागेको जस्तो यार, टाउकोमा चोट लागेको जस्तो यार, खोइ
चोट लाग्यो यार।
हो छैन छैन।
त्यो माथि राख न, मासु यार।
उठाउनु।
हामीलाई ल्याएको।
भ्याउ भयो त यार हामीलाई त।
डाक्टर साहब यता बस्नु न, हजुर यता बस्नु त।
न त पानी खाना पानी पनि छैन।
पानी ल्याइदिनु।
खै अरू अरू रेस्टुरेन्टमा त यहाँ तातो पानी चिसो पानी भन्थ्यो यार, डाक्टर साहब जस्तो यत्रो चाहिँ भनेर वाइबा डन आउँदाखेरि यार।
दाइले हेपेर भनेको क्या फेरि डाइरेक्टर साहब जस्तो भनेको।
ए पानी छैन हौ यहाँ त।
ल तपाईँले हेर्नुपर्छ, मैले डाक्टर साहबलाई डाक्टर साहबलाई भने के भने त?
माग्नु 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 त माग्नु।
यता बस्नु न।
हामीलाई धेरै कुराउनु भयो, कुरा पुरै भयो त।
हजुर सर, यसको लागि सरी पनि माग्न चाहन्छु सर, किनभने आज चाहिँ जाम रहेछ बाटो।
सधैँ जाम हो नि बाटो त काठमाडौँको।
हजुर
जे जो पनि अब यहाँ अब वाइबा डन भनेर भाइरल हुनुभएको छ, अब पुरै टोटली
जानु त बस।
नमस्कार हजुरहरूलाई, नमस्कार। अहिले आउनु न
ठ्याक्कै 2 घन्टा जति त कुर्ने होला हौ।
सर, यसको लागि क्षमा पनि माग्छु सर म।
किन ढिलो भयो?
के
कपडा लाउनु पर्ने,
हजुर किन ढिलो भयो?
इन्टरभ्यू सुरु गर्ने डाइरेक्टर साहब?
कपडा किन किन
ड्रेस लाउनु
डाइरेक्टर साहब इन्टरभ्यू के सुरु गर्ने, के एकछिन के सुरु गर्ने हो इन्टरभ्यू?
हजुर
अब होइन त्यही के तपाईँ अलि कस्तो एग्रेसिभ देखिरहेको छ क्या मैले।
होइन, इन्टरभ्यू भन्दा पनि एकछिन हामी सल्लाह गर्छौँ सर, होइन?
हजुर
हाम्रो आन्तरिक कुराहरू केही मैले देखेँ, त्यो भएर हामी एकछिन सल्लाह गर्छौँ नि त।
यता बस्नु सर, तपाईँ यता आउनु।
को हुने उहाँ भने अब बडीगार्ड नलिकन हिँड्ने यताउता गाह्रो भइसक्यो, गाह्रो छ।
गाह्रो छ हौ, गाह्रो छ।
जो चाहिँ 1 बजी भनेको यार, अनि के गर्नु?
अब आफू जस्तै हिट क्यारेक्टर बनाउनु पऱ्यो नि त उहाँलाई नि।
हजुर
अब हाम्रो राज दाई जस्तै
यस्तो रहेछ कि आजको दिनमा चाहिँ बाटो यो जताततै कार्यक्रम रहेछ कि यो माइतीघरतिर मण्डलातिर, अनि गाडी जाम के एकदम, आउनु त समयमै आएको हो नि।
हजुर,
अब हेर्नु त 1 बजेर 27 मिनट गयो, 1 बजे भनेको होइन।
अब उहाँ डिके इन्टरटेनमेन्ट, उहाँ लेखबेसी खबर, अब मैले रात वर्ष सरलाई नै मैले बोलाएको झन् यता भनेर तपाईँ उतातिर कुदेको कुदेको एकछिन माइन्ड नगर्नु होला, एकछिन हामी तपाईँ कुदेको कुदै अगाडि बाबा भन्नुहुन्छ, घरिघरि के भन्नुहुन्छ, एउटा मैले बोलाएको टाइममा 1 बजे बोलाउँदाखेरि पनि तपाईँ आउनुहुन्न।
हजुर हजुर हजुर, होइन म उता पुगेकै होइन, म घरबाट सरासर आउँदैछु, बाटोमा चाहिँ म समयमै 1 बजे आइपुग्ने हो डाइरेक्टर साहब।
हामी झन् 11 बजी भनेर बसिरहेको त नि, हामी झन् 11 बजी भनेर बसिरहेको।
हजुर, मैले तपाईँलाई त 1 बजे आउनु भने कति 1:30 त भने, 1 बजेर 28 मिनट भयो।
अनि अहिले कति बज्यो त? 1 बजेर 28 मिनट गइसक्यो नि।
हामी 12:30 बजे हामी थियो।
घरमा अरूभन्दा पनि छिटो कि मेरो घरमा बाउ बिरामी छ, हस्पिटलमा मैले साथीहरूलाई भर्खर सुनाएँ, अब भर्खर घर पुग्नु पऱ्यो, कस्तो टेन्सन छ कि।
हजुर हजुर हजुर,
अनि एउटा साथी उहाँहरूले अब वाइबा डनको चाहिँ हामीसँग इन्टरभ्यू दिन नमान्ने, हामीलाई टाइमले अति भयो यो त भनेर उहाँहरूले मलाई फोन गरेर गरे।
होइन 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 होइन, त्यसको लागि चाहिँ म सरी है, सरी पनि माग्न चाहन्छु। अघि पनि मैले भनेँ, आज चाहिँ कार्यक्रम जुन जताततै रहेछ कि माइतीघर मण्डलतिर जाम छ क्या, गाडी बाइक सबै, त्यसको कारणले मात्र म आधी घन्टा मात्र ढिलो भयो।
आधी घन्टा ढिलो आउँदै गर्दाखेरि 1 बजी भनेको आधी घन्टा भइसक्यो।
1 बजे त भनेकै हो होइन
हिजो नि 2 घन्टा कुराउनु भयो मलाई।
सर? हिजो त मैले समयमै आइपुगेँ नि, हजुरलाई 3 बजे भनेको 3 बजे नि ट्याक्कै।
त्योभन्दा पनि होइन नहाँसौँ कि हाम्रो आन्तरिक कुरा गरौँ अनि इन्टरभ्यू दिउँ।
हजुर भन्नुहोस् न,
सर फोन आएको थियो अस्ति, तपाईँले खाना दुईचोटि खायो उता खाना ठाउँ,
कहाँ किन खाने दुईचोटि?
किन हाँसेको? म अचम्मै लागिरहेको छ यार, तिमीहरूलाई के म जिस्केको हो?
आज डाइरेक्टर साहब आज खुब रिसाउनु भयो है, के हो यो?
खाना दुईचोटि खायो भने बिल 5700 होइन?
होइन हामी यहाँ बस्नु नमिल्नु भयो, हामी बाहिर निस्किन्छ है फेरि। अब त्यो के कुरा हो होइन तपाईँहरूको?
ए होइन, अब तपाईँहरू पनि यही फिल्डको हुनुहुन्छ, तपाईँहरूलाई पनि अब धेर थोर त कुराहरू थाहा हुन्छ नि त।
होइन तपाईँहरूको केही कुरा हो भने आन्तरिक कुरा हो भने गर्नु त
जस्तै म त कुनै एउटा म निर्माता पनि होइन, म डाइरेक्टर पनि होइन, एउटा कथाले मागेर एउटा भयो कि खाना ठाउँमा बिल 5700 आएछ कि।
मलाई थाहा छैन, वाइबा डनले कहिले पनि दुईचोटि भात खान्छ?
दुईचोटि भन्दा पनि चिया चारचोटि, एकजनाले चारचोटि खान्छ अरे, एकजनाले पाँचचोटि खान्छ अरे।
दुई पटक खाने चाहिँ एकैपटक खान्छ होला बरु।
जम्मा एकचोटि खाएको खाना, चिया चाहिँ दुईवटा खायो होला है, त्यो स्वाभाविकै हो नि।
त्यत्रो बिल चाहिँ कसरी आएछ भन्ने कुरो भयो कि, त्यत्रो बिल
यो कुरो मलाई थाहा छैन, मैले खाएकै छैन। तपाईँ हामी सँगै खाएको भने त एकचोटि खाना
बिहान पनि खाएको हुन्छ, खाजा साजा के के खाएको हुन्छ।
कहिले खाएँ त? मैले चियाभन्दा अरू केही पनि खाएको छैन।
भर्खर
भोकै त बडा बिजोको सुटिङ गरिरहेको छ त्यहाँ 3 बजी मात्र खाना खाएको होइन हामीले।
होइन, तपाईँहरू इन्टरभ्यू दिने हो भने गरौँ न त, हामी जान्छौँ।
सुरु गरौँ त, पछि फेरि कुरा गरौँ।
होइन, सुरुभन्दा इन्टरभ्यू हुँदाखेरि चाहिँ बरु सीमित एउटा मान्छे मात्र बसौँ भन्ने कुरा हो कि मेरो। यस्तो पाराले त हुँदैन। जस्तै अब स्क्रिप्ट त्यो दिन बिहान टोटल्ली बिहान लेख्नु पऱ्यो। अब म त अब 12:30 बजीसम्म मलाई रेस्पोन्स गर्नु भन्दाखेरि गर्दिनँ। स्क्रिप्ट जहिले बिहान बिहान लेख्नुपर्ने भयो।
यो त अब एक दिन अगाडि नै प्रिपेयर हुनुपर्ने चिज हो यो।
प्रिपेड भन्दा पनि मेरो लागि मात्र, मैले मात्र मनाएको हो र बडो बिजोग सबैको लागि हो नि। भोलिको दिनमा त बडो बिजोग चाहिँ मैले कसरी भाइरल गराउँछु भन्ने हुनु पऱ्यो नि। बडो बिजोगलाई चाहिँ मैले कसरी चर्चामा लिएर आउँछु भन्ने हुनु पऱ्यो। म चाहिँ खेल्न आउँछु र बडो बिजोगले मलाई चर्चा बनाउँछ भन्ने कुरा होइन नि त।
मैले त्यो भन्नु खोजेको पनि होइन नि त डाक्टर साहब।
तपाईँले पनि त अब शनिबारको दिन के भन्नुभएको त, म अब मेरो अब थोरै लेखिदिनु ल डाइरेक्टर साहब भन्नुभयो, एउटा भाइ भएको नाताले भनेको होला। तर जब कथाले अब वाइ बटन मागिरहेछ, अब वाइ बटनलाई चाहिँ थोरै चाहियो, सिन चाहियो अरे, तब
होइन, कुरा सुन्नुहोस्, मैले चाहिँ तपाईँलाई किन अनुरोध गरेँ भने यसको लागि चाहिँ म अलिकति सन्चो पनि थिएन होइन, म काभ्रे पुग्नुपर्छ सुटिङ सिद्धिएर, त्यो दिनको लागि मात्र तपाईँले मलाई चाहिँ मैले तपाईँलाई अनुरोध गरेँ हो कि वास्तवमा जे होस् धेरै सिन नराखिदिनु, अलिकति छोटो छोटै राखिदिनु भनेर। आखिरी मैले त बिहान 8 बजे आएर लास्टमा 6 बजे गएको होइन त म बेलुका।
6 बजी त गएको।
अनि मैले बडा बिजोग खेल्दै खेल्दिनँ, मैले चाहिँ ट्यामै म दिनु सक्दिनँ त मैले भनेकै छैन त डाक्टर साहब।
अब मैले भन्न खोजेको तपाईँ छैन छ न त, तर अबको दिन भनेको त तपाईँको त अब इन्टरभ्यूमै बितिने भयो नि त दिनहरू त।
होइन,
भोलिको दिनमा त तपाईँले बडो बिजोगलाई म टाइम भ्याउँदिनँ भन्ने हो कि, या बडो बिजोगमा अब म समय मिलाउन गाह्रो भयो मलाई 5 मिनटमा मात्रै लेखिदिनु भन्ने हो कि?
त्यो त म भन्दै भनेकै छैन, त्यो भन्नु पनि भन्दिनँ होइन। त्यो त अलिकति हिजो आज चिसो महिनामा काभ्रेदेखि आउनुपर्ने होइन, 8 बजे म आइपुगेकै हो सुटिङ स्पटमा, बेलुका 6 बजे मात्र गएको हो नि, सुटिङ सिद्धेरै म गएको म।
तपाईँले चाहिँ भन्नु पर्दाखेरि अब जुन मन्दाले त्यस्तो गर्यो या उसको पनि त ओभर एक्टिङ भएछ, अब धेरै हाँसेको आएछ, के गर्नुहुन्छ त?
हजुर,
ऊ यो बहिनी मन्दिर बहिनी
अब कथाले मागे भन्दा बढी हाँस्यो भन्दा अब काट्ने नि, अब के गर्ने त?
हिजो अब होइन सिरियस कुरो गरौँ न हामीले होइन, मैले भनेको
सिरियस कुरा त हो नि, कथामै नपस्ने हाँसिदियो भन्दा, कथाभन्दा बढी डायलग बोलिदियो भन्दा मेरै काट्नु पर्ने हुन्छ, अब त्यो त म कुरा हो।
होइन, मैले मात्र भन्न खोजेको यदि अब त्यसको उसले अब बोलेकोमा राख्नुपर्ने भयो हामीले, अब त्यो राख्नुपर्ने सर्टहरूमा त हाँसेको बढी आयो नि त, ओए भयो क्या, ओए भनेको ओभर एक्टिङ भइदियो, अब के गर्ने त्यसलाई?
अब उहाँलाई अलिकति भन्ने नि त, अलिक कम गर्ने फेरिको पालोदेखि अब भन्नु पऱ्यो नि त बिचरा।
अब तपाईँ पनि अब डाइलगमा डाइलग थप्नुहुन्छ, अब स्क्रिप्टमा लेखेको डाइलगहरू भन्नुहुन्न, कहिले कहिले खुट्टा उचाल्नु भन्नुहुन्छ, कहिले के होइन।
ल एउटा आर्टिस्टलाई एउटा भनौँ न, बडा बिजोग भनेको हामी सबैको परिवारको हो है। अब कहिले काहीँ अलिकति राम्रो होला कि यो चाहिँ अलिकति राम्रो होला कि भन्ने अलिक हामीले पनि एउटा कन्सेप्ट बनाएको हुन्छ। तर हुनु त डाइरेक्टरभन्दा जान्ने बनेको भन्ला, त्यो अर्थलाई अनर्थ त डाइरेक्टर साहब तपाईँले नसोचिदिनु होला होइन, कुरा बुझ्नुभयो
अब हिजोको दिनमा एउटा बडो बिजोगले गर्दा आज सबै एउटा चर्चामा आउने या चर्चामा आउने एउटा वातावरण बन्यो।
हो।
अब अहिले आएर सबैजना आफ्नो ठाउँमा बिजी हुन्छ यार, कसरी हुन्छ यार? अब यति अब फोन आएको आएकै गर्छ,
साइलेन्ट।
यो बारेले त भएन नि हिजो। तपाईँले हिजोको दिनमा एउटा तामाङको छोरीले गर्छ भने म पनि अगाडि बढ्छु, बढाउँछु मेरो याम्चा भाइलाई भनेर लागेको मान्छे आज तपाईँलाई पनि बडो बिजोगले जेसुकै गरे गरोस् नगरे नगरोस् भन्ने एउटा भावना बोकेको हो कि भन्ने आयो कि मलाई।
वाइबा डनले यो भावना चाहिँ बोक्दिनँ है, कहिले पनि बोक्दिनँ। किन भन्नु न, बडा बिजोगबाटै जन्माएको हो वाइबा डन, बडा बिजोग परिवारबाटै। अनि यो बडा बिजोगलाई धोका दिने त कुरै आउँदैन नि। त्यस्तो भनेको भने त अरू सिरियल पनि मलाई एग्रिमेन्ट गर्नु भन्छ नि, म गर्छु, तपाईँलाई नसोधिकन म गर्दै गर्दिनँ।
अनि तपाईँले त त्यो मैले त्यो भारीसँग हेरेको थियो। अब यदि कसैले चाहियो भने चाहिँ प्रोड्युसर र डाइरेक्टरले चाहिँ हामी दुईजना खेलाउन चाहनुहुन्छ भने गर्नु भनेर त हामी दुईजना खेल्न तयार छ भनेर त तपाईँले मैले भर्खरै हेरेको थिएँ
कसले? होइन, त्यो त प्र्याङ्क भिडियो हो, त्यो त अब के अब
प्राइम भिडियो भनेर हुन्छ। भोलिको दिनमा तपाईँलाई कतिले खोज्ला त, कतिले खोज्ला त? ल तपाईँले त भोलिको दिनमा त मैले यत्रो अब एउटा लगानी गरेर भनौँ या एउटा बडो बिजोगले त यत्रो खर्च गरेको छ नि त, एउटा 15,000को हिसाबले गऱ्यो भने अहिले 4 लाख 5 लाख रुपियाँको खर्च गइसकेको छ। मैले यत्रो गरेर तपाईँले बडो बिजोगबाट वाइबा डन भनेर नामकरण गर्ने, अनि भोलिको दिनमा त अरूले आएर तपाईँले त 1000 1500 2000 दिएको भरमा तपाईँहरू दुईजना तपाईँ खेल्न गइदियो भने त भएन, बडो बिजोग त बिजोग भएन।
म मात्र गरेर
होइन डाइरेक्टर साहब तपाईँ नउठ्नु न, ह्याट यहाँ अलिकति कुल ताली बस्नु तपाईँ।
यो कस्तो कुल भन्यो कि मान्छे फुल भयो तपाईँको हो कि भन्नु तपाईँ मात्र।
होइन कुरो जायज हो होइन, कुरो तपाईँले बोलेको त जायज हो। अनि जग्गा किन्ने घर अर्काले बनाइदिन्छ त, आफूले बनाउनु पर्छ नि धेरै थोरै।
एउटा ल ल ल एउटा मात्र कुरा भन्छु, तपाईँ घरको छोरा, तपाईँ कहीँ निस्किनु भने बाउ आमाले सोध्नुहुन्छ हुन्न?
हजुर भन्नुहोस्। हजुर
सोध्नुहुन्छ नि।
ल नजिक नजिक भएको भए त तुरुन्तै जानु, किन सोध्यो त
होइन, मैले मात्र भन्न खोजेको, अहिलेसम्म यत्रो इन्टरभ्यू दिनुभयो, एउटा गर्नुभयो, अहिलेसम्म कुनै पनि टिमले तपाईँहरू पनि यत्रो मिडिया पत्रकार फोटो नखिच्नु एकछिन है, सर एकछिन है, मैले मात्र भन्न खोजेको कुरा गरेँ। कुनै पनि अहिले टिममा छ, त्यो टिममा न एज अ डाइरेक्टर या घरकै कुरा मैले उदाहरणको लागि घरकै कुरा लिएँ, कहीँ जानु छ भने बाउआमाले सोध्छ नि त। अहिलेसम्म टिमको मान्छेहरूले पनि होइन, जो अब हामी मात्र होइन नि त टिम, अरू अरू पनि त टिम छ नि त, उहाँहरूको कसैले इन्टरभ्यू दिएको देखाएको छ? यति धेरै वाइबाट आउनुभयो जसरी देखाएको छ तपाईँहरूले कसैको लिएको छ? छैन नि त। अहिलेसम्म ल तपाईँले मलाई कहिले सोध्नुभयो भन्नु त इन्टरभ्यू दिनुको लागि? भाइ एउटा तिमीले गरेको
तपाईँलाई डाइरेक्टर साहब तपाईँको प्लिज। अस्ति म इन्द्रेणीमा मलाई इन्टरभ्यूको लागि बोलायो, उहाँको मोबाइल चाहिँ स्विच अफ, बिहान 6 बजीदेखि मैले कल गरेको, म इन्द्रेणीमा चाहिँ 9 बजे पुग्नुपर्ने, त्यो दिनमा चाहिँ तपाईँ कहाँ जानुभएको? तपाईँले मैले पछि डाइरेक्टर साहब तपाईँले मैले कति कल गरेँ बिहान भन्दाखेरि म चाहिँ घ्याम्पे डाँडामा चाहिँ म त पिकनिक गएको थियो, तपाईँले भन्नुभएको हो कि होइन?
त्यो एक दिन पो भयो त, जो अरू बेला त छैन नि यार। तपाईँ एउटा कुरालाई लिएर आएर एक दिनमा जोड्नुहुन्छ? ए मन्ता, तिमी अबदेखि के गर्ने?
के भन्नु?
अब यस्तै गरी 12:30 अब त्यो हुन्छ त्यस्तो। यत्रो अब बडो बिजोगमा चाहिँ एउटा लिड क्यारेक्टरमा छौ तिमी।
ल अब तपाईँको कुरा के हो, तपाईँले मिलाउनु, अब हामी त अब यसमा के भन्नु,
हामी त इन्टरभ्यू लिन आएको, इन्टरभ्यू लिउँ त होइन।
कहिले कहिले मानवको जिन्दगी मान्छे हो, प्राणी हो, कहिले कहिले बिरामी हुनसक्छ। अस्ति उहाँ बहिनी आउनु भएन होइन, त्यो त भन्नुपर्छ आर्टिस्टले पनि म आज आउनु भ्याउँदिनँ। मलाई
होइन, मलाई मर्दा र भने नि त, म मर्दा या पर्दा भनौँ या एउटा विशेष काम हुँदाखेरि बडो बिजोगमा नआउन सकिन्छ। अब त्यो त एक दिन अगाडि भन्नु पऱ्यो या त हुनु पऱ्यो नि त। 12:30 बजीसम्म मैले रेस्पोन्स म्यासेज चाहिँ ढिला गर्छ यार जहिले यार।
बहिनीले भन्नुभएको छ छैन भन्नुहोस् त।
त्यो दिन सुतिसकेको थियो अनि बिरामी सन्चो नभएर कसरी म्यासेज गर्नु?
तिम्रो भाइलाई दाइलाई फोन उठाएको थियो, आमाले फोन उठाएको थियो।
बहिनी त्यो मास्क खोल्नु न, बडा बिजोको हिरोनी भनेर चिन्दैनन् फेरि, के फरक पर्छ र? हामी हो।
चिन्न त अब इन्टरभ्यू लिएपछि अब को कोले चिन्छ चिन्दैन त्यो इन्टरभ्यू केही समयपछि लिउँला, त्यतिखेर हामी को बस्ने बसौँला। आजलाई अब के गर्ने भन्ने कुरा भयो कि बडो बिजोगलाई त अगाडि लैजाँदै गर्दाखेरि त को को चाहिँ अगाडि जाने त्योहरूलाई मात्र बसेर इन्टरभ्यू दिउँ भन्ने मेरो उद्देश्य हो कि।
हुन्छ, डाइरेक्टर साहबलाई को को चाहिँ अगाडि पठाउनु मन लाग्छ त्यो त्यसलाई इन्टरभ्यू लिएर पठाउँदा पनि के फरक पर्ला र?
मैले मात्र भन्न खोजेको, मैले मात्र बडो बिजोगलाई अगाडि लाने भन्ने सोच भएर भएन, सबैजना हुनु पऱ्यो भन्न खोजेको कि।
सबैजनाको सोच विचार भएर नै हामी आज उपस्थित भएको त।
ए तिमीहरू
नेपाली टाइम हो होइन, 1 बजे बोलाउनु भयो, 12:30 भयो। आज चाहिँ भिरकुटी मण्डलतिर यो मण्डलतिर माइती घरतिर जाम रहेछ गाडी, त्यसको लागि आधी घन्टा चाहिँ भनौँ न ढिला भयो। त्यसको लागि मैले सबै साथीभाइहरूलाई, मिडियाकर्मी साथीहरूलाई क्षमै मागी, माफी मागी मैले योभन्दा के भन्ने।
लास्ट टेन्सनै दिइसकेको छ यार। 1:30 बजे 1 बजे भनेको यार मान्छे घरमा यार बाउ बिरामी भएर बसिरहेछ, तपाईँहरू यार आफ्नो तालले हिँडिरहेछ। विजय केही बोल्दैन यार, विजयको नि चुरीफुरी धेरै बढिरहेको देख्छु कि म।
ए
जस्तै मेकअप आर्टिस्टलाई त 4 बजे बोलाउनु पर्ने थियो नि त यार तिमीले यार, किन तिमीले त्यत्रो बजीसम्म राख्यौ भन त?
ल ल ल अब
एकचोटि सोध्न सक्थ्यो नि यार।
कुलुम न कुलुम अब ल।
डाक्टर साहब तपाईँ होइन छिनछिनमै पानी खाने त डाक्टर साहबको पानी हो नि
म पानी खाएर आउँछु त, लास्टै भयो यार जे। म पुण्य गौतम होइन, त्यो 2-2 घन्टामा पानी खाने लास्टै भइसक्यो यार,
होइन? पानी खानुहोस् डाक्टर साहब, शरीरलाई पनि फाइदा हुन्छ भन्नु खोजेँ नि त मैले त।
के अरे गेम के हो?
पानी पनि छैन यार।
होइन यत्रो रेस्टुरेन्टमा पानी चाहिँ खै पानी नभएको त कस्तो रेस्टुरेन्ट हो यो? डाक्टर साहब
होइन के उयो होइन, डाइरेक्टर साहबलाई अलि ओ के हो यो त पुरै जाँदा जाला छ त।
मेरो डाक्टर साहबलाई त्यो तलबाट पानी ल्याइदिनु पऱ्यो क्या हो?
अब म त सबैको भाउ बढेको देखेर म अचम्म अचम्म अचम्मै लागिसक्यो कि
कुन कुन आर्टिस्टको चाहिँ भाउ बढ्यो होला डाक्टर साहब तपाईँले पनि भनिदिनु नि त।
तपाईँकै बढिसकेको छ कि जो
मेरो कहाँ बढ्नु मेरो, तपाईँ बढेको भए त म त आउँदै नआउने नि।
1:30 1 बजी भनेको मान्छे 1:30 बजी आउनु सक्दैन।
ए नेपालीको टाइम प्लेन त भने बेलामा उठ्दैन, 9 बजेको प्लेन त 10:30 कति 10 बजी आधी घन्टा वेटिङको राखिदिन्छ।
त्यो अरूको दिनलाई छोडिदिउँ प्रमोदजी प्लिज है, तपाईँ यदि डिस्टर्ब भयो भने तपाईँ बाहिर जानुहोस् है।
होइन, म बाहिर निस्किनु पर्ने जस्तो लाग्यो मलाई, म बाहिर निस्किनु।
ए बाबा आजको दिनमा चाहिँ आउँदा आउँदै हरेक ठाउँ ठाउँमा चाहिँ कार्यक्रम रहेछ, माइतीघर मण्डलतिर गाडी जाम छ, मोटरसाइकल जाम छ, म त उडेर आउने कुरो भएन, सिर्फ आधी घन्टा मात्र टाइम ढिला हो।
म गएँ त, तपाईँलाई होला।
यार के गर्ने गर्ने यार यस्तो तपाईँले एक मेरो आजको दिनमा बाउ बिरामी भइदियो कि भर्खर ल म आमालाई फोन गरेर भर्खर सोध्छु ल म।
त्यसो भए एम्बुलेन्स बोलाएर पठाइदिउँ न त, हस्पिटल लैजाउँ न त, के भयो त? तपाईँको बुवा भन्नु भने मेरो पनि बुवा हो।
यस्तो कुरा हुँदैन नि यार।
के नजायज कुरा गरे वाइबा डनले?
तिमी अब गर्छौ गर्दैनौ?
म त कन्टिन्यू हो, एकदम कन्टिन्यू।
कन्टिन्यू हो मन्ता?
कन्टिन्यू त हो नि अब
अनि अब यस्तो तालले कन्टिन्यू गर्छौ? अहिलेसम्म तिमीहरूले भिडियो इभन भिडियो धरी राम्रोसँग सेयर गरेको छैन यार। मेरो मात्र हो बडो बिजोग, तिमीहरूको हो, तिमीहरूले
हामी सबैको बडा बिजोग परिवारै, बडा बिजोग कलाकारै, ग्याम्जोको होइन। मैले त अझ तपाईँले गर्ने बित्तिकै दाइ भन्ने बित्तिकै मैले अझ मेरो त सबै हुन्छ, सेयर सबै हुन्छ।
तिमीले अन्त अझ म्युजिक भिडियो खेल्न गएछौ एउटा टिम, हामी पछि गएको हो कि अगाडि गएको म्युजिक भिडियो खेल्न?
म्युजिक भिडियोमा आधी अगाडि नै भइसकेको थियो, आधी
अनि एकचोटि सोध्नु सक्दैन थियो? एकचोटि सोध्नु सक्दैन थियो एउटा टिममा भएपछि तिमीलाई पनि त अझ हामीले हेल्प गर्थ्यो होला, यस्तो गर उस्तो गर भनेर। वाइबाट अब आफ्नो तालले अगाडि बढाए बढाइ तिमीहरू आफ्नो तालले हिँड्न खोज्दो रहेछ भने बडो बिजोग त बिजोग भयो त। बिजोग तिमी के गर्ने अब टिममा अब यस्तो गरेर अब
बिजोग त हामी बनाउँदै बनाउँदैन डाक्टर साहब।
म पागल भइसक्यो, त्यो चाहिँ लास्टै पागल भइसक्यो तपाईँहरूको यो सबै कुरा देखेर यार।
तपाईँ पागल धेरै आवेशमा नआउनु, अलिक कुलमा बस्नु।
तपाईँलाई थाहा छ त मेरो बानी, म सिधो कुरा भन्छु सिधो रूपमा अगाडि बढ्छु भनेर यार। यो तालले त हुँदैन नि त यार, सबैजना आफ्नो रूपमा एकदम अगाडि बढ्नु पर्यो।
तपाईँ
किन बोल्दैन भने क्या अरू चाहिँ सबै
के बोल्ने त बिचरा उहाँहरूले?
डर लाग्छ
डाक्टर साहब कोही हिजो मात्र आउनुभएको छ बिचरा, के बोल्ने भनेर।
हिजो साथी भयो बिचरा।
डाक्टर साहब यता बस्नु न हजुर, यता बस्नु न।
न त पानी खाना पानी
खोइ अरू अरू रेस्टुरेन्टमा त यहाँ तातो पानी चिसो पानी भन्थ्यो यार, डाक्टर साहब जस्तो यत्रो चाहिँ भनेर वाइबा डन आउँदाखेरि यार।
दाइले हेपेर भनेको क्या फेरि डाइरेक्टर साहब जस्तो भनेर।
पानी छैन यहाँ त।
तपाईँले हेर्नुपर्छ, मैले डाक्टर साहबलाई डाक्टर साहबलाई के भने त?
माग्नु माग्नु त माग्नु।
यता बस्नु न।
होइन मैले दाइलाई राम्रोसँग थाहा छ मेरो बानी, म स्टेटमा बोल्ने मान्छे हो, म मन मुटु हरेक कुरा म बरु प्याच प्याच भन्ने मान्छे हो,
डाक्टर साहब
तर यो रूपले हुँदैन।
ल अहिले रिस गरेन, म त फेरि आएको छु नि त।
यो त फेरि कोदोको जस्तो छ फेरि डाक्टर साहब।
कस्तो कुरा गर्नुभयो कि दाइ? यत्रो यो यार मिडियाको साथीहरू छ, भोलिको दिनमा यार कोदोको खाने रहेछ भनेर भन्दैन मान्छेले।
त्यो पनि हेर्नुपर्छ कि फेरि।
बोल्ने एउटा त जे यार अलिकति राम्रो तरिकाले बोलिदिनु न जे यार।
झुक्किनु सक्छ क्या डाक्टर साहब फेरि पानी भन्दाखेरि।
तपाईँले यसलाई कसरी कोदो देख्नुभयो भन्नु त?
काम गर्ने मान्छेले फेरि पानीको सर फेरि अर्कै भरेर राखिदिन्छ, कुनै कुनै रेस्टुरेन्ट कुनै कुनै हो त अनि।
दाइ घरमा खाएको हो र भने।
ल त्यसो भए कुनमा खान्छ डाक्टर साहब।
ढिलो भयो हामीलाई, के गर्ने? 2 बज्यो। ओए।
के हो?
डाक्टर साहब।
हेलो हेलो।
डाक्टर साहब।
होइन के हो यार, वाइबा डन यार तपाईँले त के
ए तेरिका बडो बिजोग त मेरो डाक्टर साहबको पो भयो त है।
याम्जो यो
डाक्टर साहब। डाक्टर साहब।
होइन भएन भएन यार, के हो यार, पुरै पानी आवेदन प्रेसरमा यार, तपाईँ के गर्नु भयो यार?
डाक्टर साहब।
होइन यार, पुरै के हस्पिटल लानु पऱ्यो के हो यार?
एम्बुलेन्स बोलाउनु पऱ्यो क्या हो?
हो यार, ऊ
होइन यो कारण चाहिँ कसो कारण हो त यार? तपाईँ चाहिँ डिस्कस गरे, अब हामी त केही छैन है, अब हामी के
हामीलाई पो ल्याएको भयो।
होइन पानीमा केही मिसिया त थिएन नि, के हो यार?
पानी टाउकोमा हालिदिनु न।
वाइबा डनले नै गर्नुपर्छ फेरि फेरि।
झ्याल खोल्नु, झ्याल झ्याल।
बडा बिजोग पऱ्यो डाक्टर साहब।
डाक्टर साहब तनाव रहेछ।
प्रेसर हाई रहेछ कि यार?
त्यस्तो हाई रहेछ।
अलि धेरै खन्याउनु न। हो।
अझ इन्टरभ्यू लिएर आएको छैन।
के मिर्गी त होइन नि?
प्रेसर हाई भयो।
मिर्गी त्यस्तो हुन्छ र?
कस्तो हुन्छ?
प्रेसर हाई भयो।
प्रेसर हाई हो।
हो।
होइन के भयो के भयो? ल न साथीहरू, के पहिला यस्तो हुन्थ्यो उहाँलाई?
छैन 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 छैन।
ए छोड्न कति समय
होइन, प्रेसरमा आउनु, प्रेसरमा आउनु के
बस यहाँ, बस एकछिन यहाँ बस। बस के बस।
सब मैले थाहा पाइसकेको छु कि सब यहाँ।
होइन
यहाँ बस, यहाँ बस।
डाक्टर साहब यता बस्नुहोस्।
होइन कि बढी नै जस्तो है कि उहाँलाई अहिलेदेखिबाट हामी आउँदेखिबाटै उहाँलाई यस्तै भइरहेको थियो कि तपाईँ आउनुभन्दा अगाडिदेखिबाट तपाईँ आफै झन् रन्किनु भयो कि के हो के हो पुरै।
होइन 1 बजे होइन, म त 1 बजे भनेको कार्यक्रम ठाउँ ठाउँमा रहेछ, अलिकति ढिलो भयो।
Leave me alone. छोडिदेऊ
तर अहिलेदेखिबाट यहाँ हामी छिर्दाखेरि नै किन आज डाइरेक्टर साहब यस्तो होइन, आज पुरै प्रेसर पहिल्यैबाट हुन्थ्यो, घरमा आमा के बा बिरामी के भन्दै हुनुहुन्थ्यो।
यहाँ बस, यहाँ बस।
के हो कि
अब यहाँ चाहिँ अब फेरि तपाईँ आफै झन् बढी प्रेसरमा आइदिनु भयो। अब यो खोइ के भन्ने अब? ल अब के हस्पिटल जानु लानुपर्ने हो कि के हो खास?
लैजाउँ त एकछिन हस्पिटल नत्र। छोरेर उसले भेट्यो क्या यार गेम
मलाई एकछिन छोडिदियो, एकछिन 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 एकछिन
होइन
त्यहाँ बस, त्यहाँ बस।
एकछिन एकछिन छोडिदियो, ए छोडिदियो मलाई, छोडिदियो।
समात्नु भयो। समात है, समात।
है, अब यो के फ्रेस हुनुभयो अलिक?
प्रमोदजी मलाई एक्लै छोडिदिनुहोस् तपाईँ।
वाइबा डनको कारण त बेहोस भयो नि त।
बाहिर बस्नु त हामी।
हजुर
यो तपाईँकै कारण त भयो होला नि।
होइन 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 होइन, यो वाइबडनको कारणले कहिले पनि हाम्रो मेरो ग्याम्जो साथी कहिले पनि यस्तो हुन सक्दैन, कहिले पनि यस्तो हुँदैन।
त्यही त होइन, अहिलेदेखिबाट रन्किरहनु भएको छ, तपाईँ आएपछि यो भयो के? होइन, टाउकोमा चोट लागेको जस्तो यार, टाउकोमा चोट लागेको जस्तो यार खोइ।
चोट लाग्यो यार।
हो
छैन छैन।
त्यो माथि राख न, माथि समातेर यार।
उठाउनु, उठाउनु।
हावा
भ्याउ भयो त यार हामीलाई त।
जाउँ हामी यार,
ल हस्पिटल, हस्पिटल लैजाऊ, हस्पिटल ल साथीहरू ल यार, अब हस्पिटल लानु पर्ला जस्तो भयो यार। खोइ अब यो के हो के हो यार?
जाउँ हामी
होइन के भयो यार?
जाउँ।
के त्यो यार? होइन
उठाउनु त, उठाउनु त।
उठौँ उठौँ, मेरो ब्याग
एक्कासी के भयो यार यस्तो? यो भएन यार, यो त। ल हजुरले उचाल्नु पऱ्यो। होइन
हो डाक्टर साहब,
त।
भिडियो खिच्नु भइहाल्यो।
डाक्टर साहब, डाक्टर साहब, ल यहाँ बस्नु।
हो नि त।
साहबले हावा दिनुभयो कि हावा फाइन छैन भने के छैन कि यो रेस्टुरेन्टमा?
तपाईँ मजाक गरिरहनु भएको यार, म के हो यो?
होइन फाइन त हुनु पऱ्यो नि। पानी हाल्नु खोइ।
ल हामी गयौँ है।
मेरो कुरा कहिले कसैले नबुझ्ने भयो क्या,
तपाईँ कुरा बुझेर हामी आएन यार यहाँ।
तपाईँले बुझेर हुन्छ।
अनि यत्रो मिडिया आएको यार इन्टरभ्यू दिनु भनेर, अनि अब खोइ के हो त यार तपाईँहरूको तरिकै भएन यसरी यार। अब तपाईँ के झले यार, कहिले के भयो यार? अनि अब के हो के हो यार यहाँ त साथी हो यार, अब के हामी चाहिँ खोइ के हो के कुरै भयो? अब उहाँ बिरामी भयो कि हस्पिटल लानुपर्ने हो के हो के हो यार, के बुझ्नै सकेन।
कसम होइन, यदि म मऱ्यो भने यो सबैजना जिम्मेवारी हुन्छ। मलाई यत्रो घरमा आज आमा बाउलाई मैले भर्खर फोन गरेर सोधेँ सबैलाई, तर यिनीहरूले कुन रूपमा लिएको रहेछ मलाई, मैले मात्र सोचेर हुन्छ।
तपाईँ प्रेसरमा नआउनु नि त, किन प्रेसरमा आउनु?
होइन कि डाक्टर साहब, एक दुईजना आर्टिस्ट हिजो अस्ति आइदिएन उहाँ, ममा के अरे बहिनी आइपुगेन। तपाईँलाई त मैले साथ छोडेको छैन नि।
त्यही त, त्यही पनि होइन, यो कुरा त तपाईँहरू आफू कसै मिलाउने कुरा हो नि त यार,
बिहान 8 बजे आएर सबैभन्दा सिद्धिएर लास्ट 6 बजे मात्रै हिँड्छु म जहिले पनि।
भिडियो खिच्नुपर्छ क्या यार?
हामीलाई बोलाएर यो होइन, यो तरिका होइन।
डाक्टर साहब हैट, तपाईँ जस्तो मान्छेले अब यता डाक्टर साहब, अब यता यता डाक्टर साहब
होइन
ल लैजाउँ है घरतिर होइन।
कपडा सपडा सब भइसक्यो, बिजोग भइसक्यो यार।
उठ्नु यार,
यो त तरिकै भएन यार।
अब सके पो उठाउनु त, नसकेपछि के गर्नु त?
म पाउँदिनँ तपाईँहरूको यार, यो के हो कुरा यार?
हामीले उठाउनु पर्ने हो क्या?
हावा यार।
बस्नु त।
राजा यहाँ बस्नु।
एम्बुलेन्स बोलाउँ।
मलाई हस्पिटल लानु, मलाई हस्पिटल लानु, हस्पिटल हस्पिटल।
ल ल ल ल।
हस्पिटल लानु, म हस्पिटल गएँ, म हस्पिटल लानु गएँ।
एम्बुलेन्सलाई फोन हाल्नु, एम्बुलेन्सलाई।
प्रेम सर, म जान्छु, गएँ म।
के पानी अलिक खुवाइदिउँ डाक्टर साहब? डाक्टर साहबले पानी पानी खै, अघि पानी खै डाक्टर साहबले।
पानी लिएर दिनु, पानी लिएर दिनु, पानी लिएर दिनु जानु।
ल ल, अहिले अलिकति खानु त डाक्टर साहब।
नरुनु, पानी नरुनु।
होइन
मलाई
ल डाक्टर साहब, यो रक्सीमा चाहिँ कोदोको पऱ्यो क्या हो मेरो डाक्टरलाई?
होइन, अहिले त के हो फेरि एकाएक हेरेर चमक आयो त्यो त। यो कुनै दैवी शक्ति के हो यार?
हामीले त अरूलाई मात्र बडो बिजोग भन्दा आज मेरो डाक्टर साहबकै बडो बिजोग भयो।
तर हामीले चाहिँ वाइबा डनलाई आज अब अलि वाइबा डनलाई चाहिँ अब होइन,
ल ताली बजाउँ सबैले।
के ताली बजाएर तपाईँ
किन ल, मलाई त थाहा छँदैछ नि, मलाई थाहा छँदैछ नि,
मलाई थाहा छ अरे।
के थाहा छ? के थाहा छ?
मलाई थाहा छँदैछ नि।
ल के थाहा छ? के थाहा छ?
बुढो बिजोगको डाक्टर साहब अब मलाई अब भनौँ न, मलाई प्र्याङ्क हान्न खोजेको कहाँ, मलाई प्र्याङ्क हान्नु त्यतिकै प्र्याङ्क हान्छ मलाई, त्यो कन्सेप्ट मलाई अहिले नै थाहा छ यो। मलाई प्र्याङ्क हान्छ, तपाईँले कोदो खाएको भन्ने कारण यही हो कि होइन? वाइबाट आमा गर्दा अलङ्कार नबुझ्ने वाइबटन हो
ल क्यामेरा अन नै थियो।
होइन?
यो सातो यार।
होइन, वाइबटनले त पहिल्यै वाइबटनलाई चाहिँ बेकुफ बनाउनु खोजेको, बेकुफ कहिले पनि हुँदैन। डाक्टर साहब वाइबटन पहिल्यै थाहा छ क्यामेरा अलरेडी छ भनेर मलाई।
तर सबभन्दा बढी ऊ चाहिँ उहाँलाई भयो जस्तो लाग्यो होइन।
मलाई छोडेको छैन, खुट्टा र हात समातेर कामिरहनु भएको छ।
तर म पनि एकचोटि त झन्डै अब के हो के हो भन्ने भयो कि होइन।
I'm sorry guys.
अब
कुरा सुन्नु, मैले अघि नै भनिनँ, मेरो डाइरेक्टर साहब अरूले बडो बिजोग भनेर देखाउने, आज मेरो डाइरेक्टर साहबकै बडो बिजोग भइदियो कि।
होइन, बडो बिचको अब खोजेको अब वाइबटनलाई यो धेरै कुरा थाहा भयो बिचरा बहिनीहरू चाहिँ अब
किनकि मैले अघि नै भने होइन, खास प्र्याङ्क हान्नु खोजेको, क्यामेरा अलरेडी अन छ, यो भित्र के के हुन्छ भनेर मलाई पहिल्यै थाहा हुन्छ होइन। वाइबटनलाई जो पाए त्यसले प्र्याङ्क हान्नै सक्दैन कि।
यस्तै हुन्छ भनेको।
मैले त्यो भएर पानी ल्याइदिनुहोस् मेरो डाइरेक्टर साहबले भन्थ्यो कि होटेलको स्टाफले कोदोको पनि हाल्नु सक्छ है, मिसाउनु सक्छ भन्ने कारण यही हो कि वास्तवमा।
बिचरा कहाँ, बिचरा कस्तो काँपिरह।
होइन, तपाईँलाई के भयो खास?
लास्टै काम
तपाईँलाई रोक्नु न म।
उहाँ एकदम
मैले भनिसकेँ, यो नयाँ बहिनीहरूलाई बिचरा उनीहरूले भन्ने के?
सातो सातो।